हेलो नमस्ते साथीहरू, हाम्रो गुरु च्यानलमा सम्पूर्णलाई स्वागत छ। आजको भिडियो हामी गणक र सुपरिवेक्षकका विभिन्न सोधेका प्रश्नहरूको हामीले त्यसका हल गर्न गइरहेका छौँ। धेरैजनाले सोध्नु भएको थियो मेरो वेबसाइट खुल्दैन भन्नुभएको छ, कसैको जन्ममिति मिलिरहेको छैन है, कसैको त्यो तपाईँको इस्यु डेट, तपाईँको नागरिकताको इस्यु डेट मिलिरहेको छैन भने चाहिँ धेरैभन्दा धेरै चिजहरू मिलिरहेको छैन भने चाहिँ हामीले सबैभन्दा फर्स्टमा कस्ता चिजहरूलाई रेडी बनाउनुपर्छ अनि वेबसाइट कति बेला खोल्नुपर्छ र कुन समयमा खोलिन्छ वेबसाइट बढी भनेर हामी त्यसको बारेमा पनि कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला सुरुमा हामीले सर्च गर्नुपर्छ। हेर्नु, सर्च गर्नु चाहिँ हामीलाई धेरैलाई थाहा छ। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँले धेरै फर्म कसरी भर्ने भनेर मैले सम्पूर्ण चिजहरू भनिसकेको छु। भनेपछि जस्तै हामीले हेर्नुहोस् यच भन्ने माथि कस्तो सर्च गर्नु त HRMS है, एकदम हेर्नुहोस् HRMS NSO Nepal government NP login भनेर मैले सर्च गरेँ। यो सर्च गर्दा बित्तिकै हेर्नुहोस् मैले माथि यस्तो खाले वेबसाइट खोलेँ। हेर्नुहोस् यो वेबसाइट नेसनल स्ट्याटिस्टिक्स अफिस भन्ने सबैभन्दा माथि वेबसाइट आएको छ। यो वेबसाइटमा हामीले क्लिक गर्नुपर्छ। हेर्नुहोस् यही वेबसाइटको हामीले माथि एकपटक क्लिक गर्दा बित्तिकै हाम्रो यस्तो खाले आयो। हेर्नुहोस् त, अब यस्तो यो किन आयो त भन्ने, किन भन्दाखेरि यो थुप्रै जस्तै धेरैजना विद्यार्थीहरूलाई पनि भोग्नुभयो होला एससीको बेला वा क्लास 12 को इक्जाम है, इक्जामको रिजल्ट आउँदाखेरि पनि वेबसाइट एनइबीले प्रकाशन गर्दा बित्तिकै त्यो रिजल्टको नतिजा आउन कत्रो त्यहाँ वेबसाइट खुल्दै खुल्दैन। किन भन्दाखेरि त्यहाँ धेरै 5-6 लाखजनाले एकैचोटि त्यो वेबसाइटलाई खोल्न खोज्छन् भनेपछि यहाँ अहिले धेरैभन्दा धेरै मान्छेले खोलिरहेको छन् भनेपछि यो खुल्दै खोलिरहेको छैन। अब कति बेला खोल्ने भनेर त्यो पनि म भन्छु, तपाईँ अन्तिमसम्म भिडियो हेर्नुहोला। हामीले त्यो वेबसाइट खोल्नुभन्दा पनि पहिला कस्ता कुराहरूमा ध्यान दिनुपर्छ त भनेर त्यो सोच्नुहोस् है। जुन जुन तपाईँहरूलाई त्यसमा चाहिने डकुमेन्टहरू छ ती सम्पूर्ण डकुमेन्टहरूको तपाईँले फोटो खिचेर राख्नुहोला। जस्तै नागरिकताको फोटो खिचेर राख्नुहोस् है, अहिले नै म भन्छु नागरिकताको फोटो खिचेर राख्नुहोस्। त्यसरी तपाईँको आफ्नो पासपोर्ट साइजको फोटो खिचेर राख्नुहोस्। त्यसै गरी तपाईँसँग डकुमेन्टहरूको फोटो खिचेर राख्नुहोस्। जुन तपाईँको 12 पास गर्नुभएको छ भने त्यहाँको है एउटा ग्रेड सिट र तपाईँको क्यारेक्टर के अरे ट्रान्सफर क्यारेक्टर सर्टिफिकेट सरी है। त्यसै गरी हाम्रो यी चारवटा फोटोहरूलाई खिचेर राख्नुहोला। अब ती साइजहरू, तिनीहरूको साइज 5 MB, 6 MB, 7 MB होइन, कसैको 4, 2 MB, जति एमबी छन् त्यो एमबीहरूलाई हामीले साइज घटाएर त्यसलाई 200 केबीमा लैजानुपर्छ। त्यो 200 केबीमा लैजानुको लागि यहाँनिर मैले के लेखेको छु नि त, लेखेको छु सिम्पल इमेज रिसाइजर्स भनेर लेखेको छु। यसमा एकचोटि हामीले क्लिक गर्नुपर्छ। त्यो वेबसाइट हेर्नु सबैभन्दा माथि नै देखिन थाल्छ। कहिलेकाहीँ यो सेकेन्डमा देखिन्छ, तर याद गर्नुहोला यो नै हो। त्यसै गरी हामीले यो सिम्पल इमेजको माथि एकचोटि हामीले क्लिक गर्ने काम गर्छौँ। एकचोटि क्लिक गर्दा बित्तिकै हेर्नुहोस् हाम्रो यस्तो खाले देखियो है। यस्तो खाले हेर्नु त सिलेक्ट इमेज भनेर भनिएको छ, बुझ्नुलाई एकदम ध्यान दिनु, म स्टेप बाई स्टेप फर्स्टबाट सिकाइरहेको छु आज। त्यसै गरी हामीले यसमा क्लिक गऱ्यौँ। क्लिक गर्दा बित्तिकै यहाँ तपाईँले खिचेका फोटोहरू जुन जति पनि फोटोहरू छन् ती फोटोहरू तपाईँको यसमा फाइलहरू कसमा छ त है। हाम्रो अहिलेको लागि हामी पिक्चरमा जाऊँ एकचोटि, यसमा केही पनि छैन। डाउनलोडमा जाऊँ है, यहाँ हेर्नुहोस् त डाउनलोडमा थुप्रै चिजहरू छन् है। अब यिनीहरूमध्ये हामीले जुन जुन तपाईँहरूको डकुमेन्ट हो नि त्यो डकुमेन्टहरूको साइज घटाउनु होला। जस्तै म अहिलेको लागि फर्स्टमा एउटा तपाईँलाई इक्जाम्पलको लागि मात्रै भनिरहेको छु है। जस्तै यसको साइज घटाउनु मन लाग्छ, हामीले एकचोटि क्लिक गरेछौँ। मोबाइलमा पनि सेम यस्तै हो है, मोबाइलमा फेरि डिफ्रेन्स हो भनेर नसोच्नु होला है। मस्तले स्वस्थले भनेपछि म यो एकदम सजिलो ट्रिक छ। वेबसाइट किन खुल्दैन म एकैछिन अहिले भन्छु है। पहिला सुरुमा हामीले सबै डकुमेन्टहरूलाई रेडी गरेर राख्नु होला है। यसरी हामीले ओपन गऱ्यौँ, बुझ्नु होला। अब हाम्रो यहाँ चाहिँ एकदम अपलोड भइसकेको छ। त्यसपछिबाट हेर्नुहोस् हाम्रो यो कति रहेको छ, 373 केबीको रहेको छ। यहाँनिर हेर्नु, यहाँ लेखेको छ है 370 केबी छ। अब हामीलाई कति आवश्यकता कति परेको छ भनेपछि हामीलाई 200 केबीको है। एकैछिन है, फेरि हाम्रो यो चाहिँ हाम्रो 373 केबीको रहेको छ भने चाहिँ अब यसको हामीले साइज घटाउनको लागि यहाँ हेर्नुहोस् त, यहाँ हरियोमा दिएको छ ग्रिन चिन्हमा, यसको माथि हामीले एकचोटि साइज इमेज भनेको त्यसमा एकचोटि क्लिक गऱ्यौँ है। क्लिक गर्दा बित्तिकै हाम्रो साइज घटिहाल्छ। यदि तपाईँको हेर्नुहोस् यहाँनिर पर्सेन्टेज छ नि, हेर्नुहोस् यसलाई दायाँ बायाँ यताउता गर्नुभयो भने पनि यसको घट्छ है, घट्ने बढ्ने काम यहाँबाट पनि हुन्छ। हेर्नुहोस् अब हाम्रो हेर्नुहोस् 151 केबीमा आएको छ, जुन हाम्रो कति थियो 223 केबीबाट 60% घटेर 151 केबीमा आएको छ। भनेपछि हामीले अपलोड कतिमा गर्नुपर्ने थियो भने चाहिँ 200मा गर्नुपर्ने थियो केबी। अब किन 200 भन्दा तल भएपछि केही पनि फरक पर्दैन। अब हामीले एउटा तपाईँलाई यसको साइज कसरी घटाउने भनेर एउटाको सिकाइसकेका छौँ भनेपछि अब तपाईँ अर्को चाहिँ आफै गर्नुहोला, किनभने चाहिँ टाइम धेरै वेस्ट किन गर्ने है। डाउनलोडमा गर्नुहोला, तपाईँको यो डाउनलोड भएर तपाईँको एउटा फाइलमा जान्छ, त्यहाँ डाउनलोड भइसकेपछि हेर्नुहोस् डाउनलोड भनेर हामी डाउनलोड गर्छौँ है, मजाले हेर्नुहोस् डाउनलोड भइसकेको छ। अब डाउनलोड भइसकेपछि हामीले त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ। अब हाम्रो वेबसाइट किन खुल्दैन भन्छौँ, हामीले अगाडि वेबसाइट खोल्दाखेरि हाम्रो वेबसाइट खुलेन है, अहिले वेबसाइट अब हामी खोल्न फेरि गइरहेका छौँ। तपाईँ यति ध्यान गर्नुहोला कि यो काम चाहिँ दिनमा नगर्नु होला, किनभने यसपछि धेरै मान्छेहरू एकैपटक यसमा लागेको कारणले यो खुल्न चाहिँ सकिरहेको छैन। अब हामीले कति बेला खोल्ने, म एउटा टाइम हेरेरै भनिदिन्छु है तपाईँलाई। बेस्ट टाइम बिहान नै खोल्नु होला एकचोटि है, रातिको टाइममा गर्नु होला है। त्यस कारणले दिनमा पनि प्र्याक्टिस गर्नु होला। भनेपछि पहिला सुरुमा तपाईँले यो सबै डकुमेन्टहरूको साइज घटाएर ट्याक्कै रेडी बनाएर राख्नु होला। त्यसपछिबाट त्यो वेबसाइटलाई चाहिँ तपाईँले टाइम टाइममा चाहिँ खोल्दै राख्नु होला। भनेपछि अब हाम्रो वेबसाइट अघि नै खुलेको थिएन, अब अहिले फेरि खुल्छ कि नै भनेर हामीले फेरि प्रयास गर्न गइरहेका छौँ है। अब हामीले वेबसाइटलाई फेरि प्रयास गर्नको लागि फेरि सेम अघि नै जस्तो टाइप गर्ने हो है। कतिचोटि भन्ने हेर्नुहोस्, NHRMS NSO Nepal government NP login भनेर हामीले फेरि नेसनल स्ट्याटिस्टिक्स अफिसको माथि क्लिक गर्न गइरहेका छौँ। क्लिक गर्दा बित्तिकै हाम्रो अझ पनि खोल्ने चान्स भइरहेको छैन। हामी तपाईँलाई यो भिडियो अन्तिमसम्म खोलेर नै देखाउनेछौँ, भिडियो एकैछिन हेर्नुहोला। अब हामीले वेबसाइट हेर्नुहोस् त, मैले 1 घन्टा पर्खेर यो वेबसाइट खोलेँ, एकदम ध्यान दिनु होला है। योभन्दा अगाडिको बिचको भिडियो मैले दुईटालाई जोडेर भनेको हो, किन सत्यता कुरा नै भन्नुपर्छ हामीले। अहिले बिचमा मैले 1 घन्टा पर्खेर चाहिँ मैले यो भिडियो बिचमा फेरि पहिला पुनः सुरु गरेँ। यहाँबाट मैले अब त्यो वेबसाइटमा क्लिक, किन भने चाहिँ धेरैजना थुप्रैजनाले वेबसाइट खोल्छन्। तपाईँले हरेक चिजहरू मैले भनेको छु नि, पहिल्यै तपाईँहरूलाई जुन जुन डकुमेन्टहरू चाहिन्छ, तपाईँको आफ्नो फोटो, नागरिकता, त्यसपछिबाट तपाईँले गणकको भर्न लाग्नु भएको छ भनेपछि 12 क्लासको क्याटेक सर्टिफिकेट, त्यसै ग्रेड सिट, त्यस्ता चिजहरूको ती फोटो खिचेर तिनीहरूको साइज घटाएर तपाईँले ठिक गरेर चाहिँ हरेक डकुमेन्टलाई रेडी बनाएर राख्नुहोला। यो वेबसाइट मैले भने नि प्रायः जसो रातिमा धेरै खुल्ने काम गर्छ र एउटा बिहान बढी खुल्ने काम गर्छ। यो टाइममा चाहिँ तपाईँले भर्नुहोला। यो फेरि जति बेला मन लाग्यो अहिले भिडियो हेर्नुभयो, सँगसँगै भिडियो हेर्न लाग्नु भएको छ, सँगसँगै भर्न सक्नुहुन्न। किन भन्दाखेरि भिडियोलाई सेभ गरेर राख्नुहोस् या डाउनलोड गरेर राख्नुहोस्, जसरी राख्नुहुन्छ तपाईँको राख्ने जिम्मा तपाईँको है। यस कारणले तपाईँले चाहिँ एक्टिभ भएर चाहिँ यो वेबसाइटमा चाहिँ बारम्बार खोल्नु पर्यो र यो वेबसाइट खोल्दा बित्तिकै हेर्नुहोस्, मैले पहिला नै भनेको थिएँ र तपाईँले यहाँनिर म सानो कुरा जोड्न चाहन्छु एकछिन, किनभने तपाईँले थुप्रै क्वेसनहरू भन्नुभएको थियो, त्यो क्वेसनका पनि म उत्तरहरू दिनेछु, धेरैजनाले सोध्नु भएको थियो है। अब यहाँनिर तपाईँले आवेदनको पद भनेको छ है। आवेदनको पद भनेको तपाईँले कसमा भन्न लाग्नु भएको छ, मैले पहिल्यै भनेको छु है, प्रदेश भन्नुभएको छ, प्रदेशमा भन्नुहोला। हेर्नुहोस् न, जिल्ला, नगरपालिका, कहाँबाट भन्न लाग्नु भएको छ, वडा, कति वडामा बस्नुहुन्छ, त्यो सम्पूर्ण चिजहरू तपाईँको यसमा भन्नुपर्ने हुन्छ। त्यसै गरी हामीले अर्को नम्बर हेर्नुहुन्छ, उम्मेदवारको व्यक्तिगत विवरण भनेको तपाईँको आफ्नो व्यक्तिगत विवरण, यहाँ तपाईँको नाम हैन, यहाँ तपाईँको आवेदकको नाम थर इङ्ग्लिसबाट, यहाँ नेपालीबाट, लिङ्ग तपाईँको महिला पुरुष के हुनुहुन्छ हेर्नु, सबै हेर्नु त अहिले कति राम्रोसँग खोलिरहेछ, अघि नै हाम्रो खोलिरहेको थिएन। बुवाको नाम यहाँ टक्कै, यहाँ त्यसै गरी आमाको नाम राख्नु होला, बाजेको नाम, तपाईँको बाजेको नाम है, तपाईँको जुन बुवाको नागरिकतामा हुन्छ त्यो नाम राख्नु होला, बाजेको नाम है। जन्ममिति यहाँ तपाईँको विक्रम सम्वत भनेपछि नेपाली जन्ममिति राख्नु होला, यता तपाईँको अङ्ग्रेजी जन्ममिति राख्नु होला जुन तपाईँको नागरिकताको पछाडि हुन जान्छ। त्यसै गरी अर्को रहेछ पुरा भएको उमेर है। एउटा क्वेसन म यहाँनिर किन जोड्छु, एउटा भाइले या विद्यार्थी जो हुनुहुन्छ उहाँले के भन्नुभएको थियो भने चाहिँ मेरो 18 वर्ष पुगेको छैन, अझै पुग्न मेरो कति 10 दिन गर्नुभयो कि या कति 22-23 दिन कति भन्नुभयो है, मैले ठ्याक्कै बिर्सेँ। उहाँले त्यस्तरी क्वेसन भन्नुभएको थियो, तपाईँको जति दिन पुगेको छैन भने चाहिँ तपाईँको काम गर्ने समय अवधिसम्म पक्कै पनि पुग्छ, 10-12 दिन छ भनेपछि यहाँनिर के गर्नु होला चाहिँ 18 वर्षभन्दा माथि राख्नु होला, 18 वर्ष मात्र राखिदिनु होला, किनभने चाहिँ ठ्याक्क तपाईँको काम गर्ने उमेरसम्म त 18 वर्ष पुग्छ नि, त्यस कारणले 18 वर्ष पुगेको पुरा भएको भनेर यहाँ राख्नु होला है। एउटा क्वेसन एउटा भाइको चाहिँ मैले यहाँनिर नै रिप्लाई दिएँ। त्यसै गरी सम्पर्क नम्बर भन्छु होला, एउटा अर्को पनि मैले फेरि यहाँनिर उहाँको पनि क्वेसन भन्ने गएँ। क्वेसन के भन्छ, उहाँले भन्नुभएको थियो कि मैले यसमा फर्म भरेको छु र यो फर्म भरिसकेपछि अब मैले कसरी जानकारी पाउँछु, भोलि इन्टरभ्यू कसरी दिने, के गर्ने, कहाँ जाने है, केही पनि थाहा छैन भनेर भन्नुभएको थियो। सम्पर्क नम्बर तपाईँले एकदम सही राख्नु होला, त्यसमा म्यासेज पनि आउन सक्छ है, बुझ्नु होला, तपाईँको म्यासेज पनि आउन सक्छ, फोन पनि आउन सक्छ है। त्यसै गरी अर्को यहाँनिर इमेल भएको छ, इमेलमा तपाईँको यो ठेगानामा तपाईँको यो दिन इन्टरभ्यू छ भनेर पनि आउँछ, बुझ्नु होला। त्यस कारणले यहाँ सम्पर्क नम्बर र इमेल भनेको एकदम एक्टिभवाला राख्नु होला। त्यस्तो गरेर अब यहाँ अर्को तपाईँको दाईको राखिदिने, अर्को अर्कोजनाको राखिदिने चाहिँ उहाँहरूलाई थाहा नभएको कारणले उहाँहरू तपाईँलाई जानकारी नदिन सक्नुहुन्छ। त्यस कारणले तपाईँहरू आफ्नो सम्पर्क नम्बर व्यक्तिगत राख्नुहोला र इमेल पनि एकदम एक्टिभ नै व्यक्तिगत इमेल राख्नुहोला है। एकदम मैले यहाँनिर तिनवटा क्वेसन तिनजनाको भनिसकेँ है, बुझ्नुहोला, क्वेसन पनि म सँगसँगै भनिरहेको छु। त्यसै गरी अर्को भन्छ नागरिकताको सम्बन्धी विवरण भनेर भन्नुभएको छ। यहाँ नागरिकताको नम्बर जुन तपाईँको सिटिजनसिप नम्बर भनेर भन्छ है, यहाँ नागरिकता नम्बर राख्नुहोला, प्रदेश भनेर भनेको छ। तपाईँले नागरिकता कुन प्रदेशबाट बनाउनु भयो हेर्नुहोस् है, मैले दाबेँ यहाँ विभिन्न प्रदेशहरू आएका छन्, जस्तै कोशी प्रदेश, मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, कुन प्रदेशबाट रहेको छ त्यो प्रदेशमध्ये एउटा राख्नुहोला। त्यसै गरी नागरिकता जारी गर्ने जिल्ला भनेर भन्नुभएको छ।
एउटा जनाले पनि यहाँनिर भन्नुभएको छ कि मैले नागरिकता यहाँनिर अब नागरिकता कुन जिल्लाबाट भयो त, जस्तै तपाईँले यहाँ हेर्नुहोस्, जस्तै मैले मानौँ यहाँ अहिलेको लागि म कर्णाली प्रदेश रोजेँ, ल कर्णाली प्रदेश रोजेँ। अब कर्णाली प्रदेशभित्रमा नि थुप्रै जिल्लाहरू रहेका छन् है, ती जिल्लाहरूमध्येमा कुनमा गर्नुभयो त, जस्तै कालीकोट जिल्लाबाट गर्नुभयो कि सुर्खेतबाट हो कि कहाँबाट हो है। त्यस कारणले जुन जिल्ला हो त्यो एउटा जिल्ला यहाँनिर हामीले छनौट यहाँ दाबेर यसो टक्कै हेर्नु त अहिले फेरि हेर्नुहोस् खुल्न बन्द भयो, किनकि वेट गर्दै बिस्तारै एकदम फास्ट काम गर्नुपर्छ, सिकाउँदाखेरि चाहिँ मैले अलिक ढिलो भयो, तर वेबसाइट अलिकति बिहान टाइममा खोल्नु होला, एकदम छिटो खोल्ने काम गर्छ है। त्यसै गरी नागरिकता जारी मिति भनेको छ, विक्रम सम्वत भन्छ। धेरैजनाले भन्नुभएको छ मेरो नागरिकता जारी भएको मिति मानिरहेको छैन भनेर भन्नुभएको छ। मिति हान्दाखेरि यो बिचमा ड्यास स्यास नहाल्नु होला है। जस्तै हेर्नु 2054 भनेर यहाँ हालेको छ, यस्तो खाले ड्यास हान्नु होला, यसमा जस्तो खाले ड्यास छ त्यस्तै हान्नु होला। बिचमा चाहिँ जस्तै तपाईँको 2062, 63, 60 कतिको छ त यहाँ डेट, त्यो डेट यहाँनिर राख्नु होला 2063, अब कति महिना हो त्यो भनेर सेम यो चाहिँ एउटा इक्जाम्पल मात्रै देखाइदिएको। जारी मिति भन्दाखेरि कतिपयले मानेको छैन है भनेर भन्नुभएको छ, तर यो अवश्य मान्छ, 100% मान्छ है। जहिले छ तपाईँको जारी मिति पछाडिको हुन्छ त्यो जारी मितिमा अवश्य मान्छ। त्यसै गरी नागरिकता प्रमाणपत्र भनेर भनिएको छ, नागरिकताको अगाडिपट्टिको फोटो खिच्नु होला। अघि नै मैले भनेको थिएँ नि साइज घटाएर ठ्याक्क पारेर राख्नुहोस् भन्ने, त्यस कारणले यहाँ चोइस फाइल भन्नेमा दाब्ने, ट्याक्क तपाईँको मोबाइल हो भने चाहिँ ग्यालरी खुल्ने काम गर्छ है। ग्यालरीमा गएर कुन फोटो हो पहिला हेरिराख्ने, टक्क त्यसमा दाबेर नागरिकतामा दाबेर हाम्रो ओपन गर्दा बित्तिकै कम्प्युटरमा यहाँ आउने काम गर्छ भनेपछि मोबाइलमा चाहिँ तपाईँको क्लिक गर्नु होला, सिधै आउन पनि सक्छ, या त त्यहाँनिर एउटा क्लिक सेट भन्ने पनि हुनसक्छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ सिधै तपाईँको फाइल यसमा आउने काम गर्छ फोटो है। त्यसै गरी हाम्रो ठेगाना भनेर भनेको छ, मैले धेरै चिज यसमा अहिले भन्न पनि सकिनँ किनभने लामो बनिहाल्छ भिडियो पनि। हेर्नुहोस् यो फर्म कसरी भर्ने भनेर मैले एउटा पुरै भिडियो बनाएको छु। यो भिडियोको अन्तिममा पनि एउटा म लिङ्क राखिदिनेछु भने चाहिँ डिस्क्रिप्सनमा पनि म लिङ्क राखिदिन्छु त्यो भिडियोको, या त हाम्रो च्यानलमा भिजिट गरेर प्लेलिस्टमा गएर त्यहाँ जब भ्याकेन्सी भन्ने कुरा हाम्रो प्लेलिस्ट रहेको छ, त्यसको भित्र हाम्रो थुप्रै यो भिडियोहरू यसको बारेमा बनाएका छन् भनेपछि त्यो भिडियो हेरेर तपाईँ अनलाइन फर्म भर्न सक्नुहुन्छ है। त्यसै गरी धेरैजनाले अन्यले पनि सोध्नु भएको थियो, सर यसको अन्तर्वार्ता कहाँ हुन्छ, कस्तो ठाउँमा हुन्छ भनेर भन्नुभएको थियो। अन्तर्वार्ता भनेको हेर्नु, जस्तै तपाईँले यो अहिले कहाँबाट भर्न लाग्नु भएको छ, सक्दो प्रयास त्यही जिल्लामा हुन्छ है, त्यही जिल्लामा हुन्छ। तपाईँलाई कर्मचारी जस्तै अहिले तपाईँले प्रदेश नम्बर 5बाट भर्नु भएको छ भनेपछि प्रदेश नम्बर 5मा धेरैजनाहरू छनौट भएर या त प्रदेश नम्बर 4मा मान्छे नै पुगेनन् भनेपछि त्यहाँ पठाउन सक्छ, त्यहाँ पनि जान सक्ने क्षमता हुनुपर्छ है। तर यस्तो केसमा चाहिँ हुँदै हुन्न, किनभने नेपालमा यति धेरै लगभग यो तपाईँको 1200 कति यसको कोटा खोलेको छ भनेपछि यसको चाहिँ यति धेरैले अहिले नै कति अस्ति एउटा मैले बहिनीको भरिदिएको कति 34-35 हजारमा पुगेको छ कि गणकमा मात्रै, भनेपछि यत्रो धेरै मान्छे छन् भनेपछि यो कतै पनि जानु पर्दैन, तपाईँले जुन जिल्लाबाट वा जुन प्रदेशबाट भर्न लाग्नु भएको छ त्यसैमा काम गर्ने हो। अर्को रहेको छ। त्यसै गरी अर्को एउटा भाइ या बहिनी को हुनुहुन्छ मैले चिनेन, उहाँले भन्नुभएको थियो कि यसको समय अवधि कति हुन्छ भन्छ। अहिलेको लागि तपाईँले यो 72 दिन तोकिदिएको छ भनेपछि या 70 दिनदेखि 75 दिन हामी भनौँ, या तपाईँले बढी काम गर्नुभयो भने चाहिँ त्यही अनुसार काम स्यालेरी पनि तपाईँले बढी पाउनुहुन्छ, त्यस्तो नडराउनु होला। मजाले स्वस्थले भने जस्तै काम पनि राम्रो हुन्छ, त्यस्तो धेरै गाह्रो केही हुन्न है काम। अब त्यसै गरी अर्को यसमा फाइलहरू सबै मैले भनिदिएको छु है। यदि अन्य क्वेसनहरू पनि अझ केही डाउट छन् भनेपछि पनि भन्नुहोला। थुप्रै क्वेसनहरू सोधेका कारणले मैले चाहिँ यसमा सबै क्वेसनहरूको समस्याको हल लगभग लगभग भनिदिएको छु। अन्य क्वेसनहरू केही समस्याहरू छन् भनेपछि भन्नुहोला, यसमा मस्तले कमेन्ट गर्नुहोला, हामी कमेन्टमा नै सक्दो प्रयास कमेन्टमा नै तपाईँलाई जवाब दिन लगाउनेछौँ। या त हाम्रो अन्य टिमहरू या त कसै त तपाईँले जस्तै एकजनाले सोध्नु भएको क्वेसन अर्कोजनालाई थाहा हुनसक्छ, उहाँले प्रत्यक्ष तपाईँलाई त्यसरी पनि दिन सक्नु भएको हुन्छ। त्यसरी पनि तपाईँले एक आपसमा कन्फ्युज भएका क्वेसनहरूलाई चाहिँ कमेन्टमा भन्नुभयो भनेपछि त्यहाँ कमेन्टबाट तपाईँले एक आपसमा मिलेर मजाले गर्न सक्नुहुन्छ। या कसैले मैले चाहिँ कहिलेकाहीँ कमेन्ट यताउता म आफ्नो पर्सनल काममा बिजी भएका कारणले कामहरू मैले विभिन्न यता कमेन्टहरू हेरेँ भनेपछि म तपाईँहरूको रिप्लाई त्यति बेला कमेन्टमा दिन्छु। कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यदि हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने प्लिज एकपटक हाम्रो च्यानललाई सब्सक्राइब गर्न र एउटा भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।